सम्पूर्णलाई नमस्कार, म जिम्माल बा, तपाईँ लोकेन्द्र बा, लोकेन्द्र खड्का।
म लोकेन्द्र खड्का।
हामी चाहिँ आज जम्मूको यो सहरबाट वैष्णव देवीको यात्रामा निस्किएका छौँ। हामी दुईजना उहाँसँग पनि जम्मूमा आएर घनिष्ठता एउटा सम्बन्ध भयो र वैष्णव देवी माताले एउटा पवित्र मन राखेर हामी जाँदैछु र माताजीले पनि बोलाउनु भयो। अब यो यात्रा गर्दैछु। सम्पूर्णलाई चाहिँ हाम्रो यात्रा सफल होस् र माता देवीले चाहिँ हाम्रो मनोकाङ्क्षा पुरा गरिदिउन् भनेर म सम्पूर्णलाई चाहिँ कमेन्ट मार्फत अनुरोध गर्न चाहन्छु। धेरैलाई सम्झेको छु, कसैको शुभेच्छा मनोकामना केही छ भने कमेन्टमा लेखिदिनु होला। हामी तपाईँलाई सम्झेर तपाईँको मनोकामना त्यहाँ सम्झेर भनिदिनेछु भन्न चाहन्छु। जय वैष्णोदेवी माता। ल आदरणीय साथीहरू, हामी वैष्णव देवी यात्राको क्रममा अहिले कटारा भन्ने ठाउँ पुग्यौँ होइन सर?
हजुर सर, कटरा।
कटारा पुग्यौँ। अब यो हामीले पास पनि प्राप्त गरिसकेका छौँ। यो निःशुल्क हुँदो रहेछ। यसमा चाहिँ हाम्रो व्यक्तिगत डिटेलहरू, नाम, फोन नम्बर, ठेगाना सबै इन्ट्री भएर मात्रै जान पाइँदो रहेछ। अहिले हामी जम्मू के अरे कटरा सहरमा छौँ। अब यहाँ हेर्नुहोस्, कटरा सहर यत्रो विशाल छ, होटलै होटलको सहर रहेछ। यहाँ जम्मै खानाहरू पाइने होटलहरू होइन, यहाँ कटराको चोकमा। Thank you. हाँ जी, क्या है ये? ल नहीं नहीं नहीं, ल यस्तो यस्तो रहेछ हेर्नुहोस्, एकदम रमाइलो ठाउँ रहेछ।
मेन गेट तक छोड़ेगा।
एकचोटि नेपालका दाजुभाइहरू जो जो हुनुहुन्छ वैष्णव देवी का भिजिट करके जाना, ठीक है भाइ?
माता दी चुन्नी।
जय बोलो।
ठीक है भाई, 10 रुपए का।
दे दे
ल ल ल, तेरा भी बोनी कर दिया।
आगे 20-20 का मिलेगा सर, आगे 20-20 का मिलेगा चौराहे में।
हाँ
तपाईँहरूलाई यो हाम्रो विष्णु देवीको प्रसाद यात्राको लागि।
त बान्नुहोस् त, भन्नु त प्रसाद। के लेखेको छ खै?
प्रेम से बोलो जय माता दी।
प्रेम से बोलो जय माता दी, जय माता दी।
बोलो जय माता।
बानो इधर।
सर किस आईडी पे चढ़ाओगे? इंस्टाग्राम पे, यूट्यूब पे?
यूट्यूब
कितने सब्सक्राइबर है?
4 लाख
क्यों झूठ मार रहे हो?
करोगे सब्सक्राइब
हाँ आगे कर देते।
करोगे? देखो इंडिया से भी मेरा फॉलोअर्स आ गया वो। Thank you यार भाई।
मारो सर्च।
मारो सर्च गोली। ये देखो इंडिया में भी हमारा फॉलोअर्स है। आपका शुभ नाम क्या है?
हाँ
आपका शुभ नाम?
शराफत
शराफत खान।
खान, हम हैं मुसलमान,
हम है मुसलमान। चलो ठीक,
नाम है शराफत खान।
कुछ फरक है।
ये लो तुम्हारा आएगा, ठीक है?
ठीक है ठीक है
जिम्माल बा बेल करो, कल तक निकल जाएगा।
ठीक है ठीक है
ओके, thank you,
10 रुपियाँ खुल्ला छ क्या तपाईँको?
thank you, ये ले,
10 रुपियाँ ले। ठीक है भाइ।
ठीक है ठीक है ठीक है, Thank you bye.
thank you भाई। ल हमने बांध लिया, बांध्नु भयो? हमने बांध लिया। जय माता दी। इसका भी चलो ठीक है। ल यसरी जाँदैछौँ हामी। एकदम राम्रो यात्रा, संयोगवश भाग्यले जुराएको यो यात्रा एकदमै आनन्दपूर्वक वैष्णव माता दीको दर्शन गर्नुपर्छ, जसले गर्दा हामीमा एक किसिमको वैदिक सनातन हिन्दू धर्मप्रतिको लगाव, माया, स्नेह होइन, सब कुराहरूलाई चाहिँ हामीले जीवन्त राख्दै हाम्रो यात्रा अगाडि बढाउन गइरहेका छौँ। त्यहाँ रोटी हाल्दैछन्, हेर्नु, ऊ हेरौँ, ढाबा रोटी होइन, यस्तो रहेको छ। अब हामी तपाईँलाई अगाडि बढाउँदै गइरहेका छौँ। कटरा बजार होइन त, कटरा बजारमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु।
कटरा बजार।
यहाँ हाम्रा लोकेन्द्र खड्काजी र मेरो दुईजनाको यात्रा रहेको छ। यो कस्तो कस्तो अनुभव भइरहेको छ? कोही कति पटक हो तपाईँको?
मेरो लगभग यो पाँचौँ पटक।
पाँचौँ पटक। ल हेर्नुहोस् त, म जीवनकालमा पहिलो पटक आउँदैछु। माता रानीले राम्रै गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। ल उज्यालो।
फोटो लागि।
जय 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 माताजीको नारा चलिरहेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ वैष्णव देवीको अब 3 किलोमिटर तल छौँ, नजिक पुगिसक्यौँ। 3 किलोमिटर बाँकी छ। जय हो बैष्णब देवी यात्रा। अन्तत साथीहरू, हामी बैष्णब देवी माताको दरबारमा पुगिसकेका छौँ। राति 12 बजे हामी पुगेका छौँ। पछाडिको जति पनि झिलिमिली दरबार छ, यो वैष्णव माताको दरबार रहेको छ। अब भोलि बिहान हामी 4 बजेतिर यहाँ दर्शन गर्नेछौँ। एकदमै यहाँ आउन पाउँदा जीवनमै एउटा भाग्यशाली मान्छे जस्तो अनुभव भएको छ। मलाई विश्वास छ यो सत्कर्ममा हामी वैदिक सनातन धर्मलाई अगाडि बढाउनका लागि यस्ता शक्तिपीठहरूको हामी निरन्तर रूपमा भ्रमण दर्शन गर्नेछौँ। एकदमै राम्रो खुसी लागेको छ, होइन सर?
एकदम सर।
हस्, thank you so much. नमस्कार साथीहरू, गुड मर्निङ। अहिले बिहानको 4 बजेको छ। अन्तत हिजो राति हामी 9 9:30 बजे जम्मूबाट हिँडेको, ए कटराबाट हिँडेको होइन, कटराबाट हिँडेको 2-2.5-3 घन्टा लगाएर चाहिँ यो उकालो गरेर चाहिँ हामी 1 बजेतिर यहाँ पुग्यो। र अहिले माता बैष्णब देवीको दर्शन गर्दा मन एकदमै प्रसन्न भएको छ, प्रफुल्लित भएको छ, खुसी भएको छ। किनभने यो अद्भुत शक्ति, यो वैदिक सनातन र माता बैष्णब देवीको यो शक्ति देख्दा, यहाँको अनुपम प्राकृतिक रूपमा जन्मिएको जुन यो एउटा शक्ति छ माताको, त्यो देख्दाखेरि अब एकदमै खुसी लाग्यो। भित्र त अब फोन लिन मिल्दैन होइन, भिडियोहरू खिच्न मिल्दैन, त्यो भएका कारणले चाहिँ भित्रको प्रत्यक्ष कुराहरू देखाउन कोही पनि समर्थन छैन। तर त्यसको काल्पनिक मतलब अनुमान गरेर, कल्पना गरेर तपाईँहरूलाई चाहिँ त्यसको ताजा वस्तुस्थिति चाहिँ भन्न सकिन्छ। भित्र चाहिँ एउटा प्राकृतिक गुफा छ होइन, जुन गुफामा चाहिँ तीनवटा देव, वैष्णव माता भनेका तीनवटा देवताको प्रतीकका रूपमा, देवीको प्रतीकको रूपमा चाहिँ यो बैष्णब देवीलाई चिनिने रहेछ। एउटा राइटतिर महाकाली, बिचमा महालक्ष्मी अनि छेउतिर महासरस्वती, तीनवटा मुख्य प्रमुख शक्ति माताहरूको एउटा शक्ति केन्द्रका रूपमा चाहिँ बैष्णब देवी रहेछ। यो देख्दा एकदमै अद्भुत, पुरै गुफा छ त्यहाँभित्र। अनि तीनवटा मूर्ति राखिएको छ सुनै सुनको होइन। अनि त्यहाँ एकदमै भिड नभएको बेला चाहिँ मजाले आँखा जुदाएर माताहरूसँग अथवा आफ्नो मनोकाङ्क्षा माग्न सकिँदो रहेछ त्यहाँ। र एकदमै गुफै गुफा खनिएको छ त्यहाँ। अब त्यो प्राकृतिक रूपमा बनेको त्यो गुफानेर ध्यान गर्दा, कल्पना गर्दा अथवा आफ्नो इच्छा शक्ति मातासँग प्रकट गर्दा मन साह्रै प्रफुल्लित र एकदमै प्रत्यक्ष रूपमा स्वर्गीय आनन्द र मातासँग प्रत्यक्ष भेट भएको हो कि जस्तो त्यो अनुभूति हुन्छ, जसले गर्दा चाहिँ मन हलुका, शान्त, स्थिर अथवा केही यहाँ दर्शन गरिसकेपछि चाहिँ लगत्तै प्राप्त नभए तापनि केही मोक्ष प्राप्ति भएको अथवा जीवनमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने कुरा आफूलाई आभास हुने गरेको छ। यदि तपाईँहरू चाहिँ माता बैष्णब देवीको यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ जीवनकालमा एकचोटि यात्रा गर्नै पर्ने ठाउँ रहेछ। म सम्पूर्ण दाजुभाइहरूलाई यो भिडियो हेरेर जता जता जसको जसको मोबाइलमा, जसको जसको आँखामा यो भिडियो पर्छ, कृपया एकपटक यो भिडियो हेरेर माता बैष्णब देवीको दर्शन गर्नुहोला भनेर भन्न चाहन्छु। एकदम प्राकृतिक रूपमा सुन्दर छ, एकदम डाँडामा छ माथि, तल गाडीको क्षेत्रबाट 12-14 किलोमिटर माथि हिँड्नुपर्छ, तर बाटो एकदम सरल छ, त्यस्तो आत्तिनुपर्ने छैन। छड्के छड्के बाटोहरू, एकदमै चाक्लो बाटोहरू, गाडी जाने बाटो छ तर गाडी जान मिल्दैन। घोडा भरिया, घोडा अनि के अरे यो उसको बोक्नेको पनि व्यवस्था रहेछ यता। त्यो भएको हुनाले एकचोटि जीवनकालमा पुग्नै पर्ने मन्दिर रहेको छ। माता बैष्णब देवीले सबैको रक्षा गरून्। मैले धेरै प्रार्थना पनि गरेको छु, नेपालको राजनीतिक स्थिरता, नेपालका जनताहरूले स्थायित्व पाओस्, अब विविध कुराहरू आफ्नो मनमा जे आएको थियो ती कुराहरू यहाँ आएर चाहिँ मैले प्रार्थना गरेको छु। होप मेरो जीवनमा र मेरा आफन्तजनको र मैले कल्पना गरेर जे जे कुरा मागेको छु अथवा मातासँग एउटा प्रार्थना गरेको छु ती मेरा जीवनकालमा पुरा हुनेछन् भन्दै फेरि पनि कसै कुनै समयमा यो जीवनकालमा माता बैष्णब देवीको यात्रा कहिले जुरेछ भने म फेरि पनि आउनेछु।
पछाडि परिरहेको यो सुन्दर झिलिमिली दृश्य सबै माता वैष्णवको मन्दिरहरू रहेको छ, एकदमै प्राकृतिक रूपमा सुन्दर भन्दै म फेरि पनि यहाँ दर्शन दिनुभएकोमा, माताजीलाई यहाँसम्मको सायद जुराइदिनु भएकोमा माता वैष्णव देवीप्रति हार्दिक हार्दिक नमन आभार व्यक्त गर्दै, खुसी प्रकट गर्दै, ढोग प्रणाम गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। यहाँ चाहिँ अब मान्छे बोक्ने डोलीहरू के केहरू पाइन्छ कि भनेर मान्छेहरू पुरै उपस्थित हुँदो रहेछन् होइन। मान्छे बोकेर लिन्छन् नि त, घोडावाला मान्छेहरू बोकेर लिन्छन्। ऊ त्यो टपमा टावर छ नि, त्योभन्दा पनि यतापट्टि हो, यतापट्टि धेरै पर पर छ त्यहाँ। अब हामीले कहाँ जानु पर्यो? यता है। ल,
जय माताजी।
अन्तमा यात्रा सफल भयो नि त, बडा मजा भयो।
एकदम बढिया। माता रानीका दर्शन पुग्यौँ, माता रानीको दर्शन राम्ररी भयो।
राति गयौँ, राति नै पुग्यौँ त। ल हो,